यदि उनको जात मिल्थ्यो, उनको स्तर मिल्थ्यो, सबै कुरा मिल्थ्यो भने उसले चाहिँ यो हत्या गर्थेन। अङ्गहरू एकै ठाउँमा हुने गरी पुरै चाहिँ चिरिने कुराहरू, अनि उनलाई जात मिलेन भने कसैको छोरीको ज्यान लिइदिने भन्ने कुरा हुन्छ।
दर्शकवृन्द सम्पूर्ण हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 निवासी 16 वर्षीय इनिसा विक, जो चाहिँ एका बिहानै ट्युसन पढ्न जान्छु भनेर घरबाट निक्लिएकी थिइन् र घरबाट निक्लिएको केही समयमै यी घरदेखि केही टाढा दूरीमा रहेको एउटा जङ्गलमा जो चाहिँ श्री जनजागरण सामुदायिक वनभित्र मृत फेला परिन् र यति बेला ती मृत फेला परेको घटना यति बेला देशभरि व्यापक चलिरहेको छ र यति बेला आज 4 दिन भयो घटना घटेको। 4 दिनसम्म पनि ती किशोरीको चाहिँ यति बेला लास उठ्न सकेको छैन। यति बेला प्रादेशिक अस्पतालमा उनको लास छ र यति बेला हामी जिल्ला प्रहरी कार्यालय सुर्खेतमा छौँ। यहाँनिर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा आइरहँदाखेरि खास गरी अहिले 4-4 दिनसम्म जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ आफन्तहरू चाहिँ किन आइराख्नु भएको छ, किन धाइराख्नु भएको छ, के भइरहेको छ, के कति काम भइरहेको छ, किन ढिला सुस्ती भइरहेको छ भन्ने कुराकानी हामी गर्नको लागि यो ठाउँमा आएको छौँ। जिल्ला प्रहरी कार्यालय आइपुगेको छ र यहाँ भएका आफन्तहरूसँग थोरै कुराकानी गर्ने प्रयास गरिरहेको छु।
तिनीहरू एक दुई पटक पनि त्यहाँ गएर अनि जाने आउने गरेका रहेछन्। त्यो बोर्डिङका मास्टरहरूले त्यो केटाका बा आमालाई बोलाएर त्यहाँ कुराकानी भयो अरे भन्ने कुरा सुन्यो। त्यहीँ रेडियो नेपालको गेटमा पुगेछ, त्यहाँ रिसिभ गरेर उसले चाहिँ अनि सिधै जहाँ घटना घटेको छ त्यहाँ पुर्याउँछ। एउटा केटो त्यो मृतकको सिरानीमा बसेको, तिनवटा केटाहरू अलिपल्तिर बसेको, जातीय कारणले बलात्कार गरिसकेपछि हत्या गरेको कुरा चाहिँ यहाँ बुझ्न आउँछ। यदि उहाँहरूकै आफ्नै बालबच्चा हुन्थ्यो भने आज स्थिति के हुन्थ्यो? अलिकति सुन्नमा कुरो के आएको छ त भने 3 जना दोषी छैनन्, तिनलाई छोडिदिनु पर्यो, साधारण तारिकमा हामी छोड्छौँ भन्ने जो प्रहरीको कुरा छ, यो कुरा चाहिँ हुँदैन। किनभने मलाई मेरो दाइले फसाइदियो, म त्यहाँ मद्दत गर्न गएका हुँ, म जाने मान्छे होइन, त्यसो हुँदाखेरि मलाई बर्बाद बनाइदिए भनेर रोइरहेको छ भन्ने कुरो छ। को हो त त्यसको दाइ?
त्यहाँ गएको 4 जना मध्ये बाहेक पनि दाईको कुरा छ।
त्यहीँभित्र दाइको कुरा, मलाई मेरो दाइले फसायो, अब त्यो दाइ को हो होइन?
तर यसरी 4-4 दिनसम्म यो जिल्ला प्रहरी कार्यालय अगाडि आउनुको कारण चाहिँ के हो त?
हामी यहाँ आउनुको कारण अब उहाँहरूले भनेअनुसार हामीलाई मद्दत गर्नुहोस्, लास उठाएको छैन।
के छ, कहिले उठ्ने कुरा छ? के
लास उठ्ने भन्ने कुरा यसो छ, अब उहाँको बुवाको चाहिँ गुप्त अङ्गहरू, दुइटै गुप्त अङ्गहरू एकै च्यातिएर एकै ठाउँमा छ। त्यो चाहिँ मुख बुझेर, नाकमुख बुझेर बलात्कार गरेको त्यहाँ चाहिँ अनि शङ्का त्यहाँ त्यो उसले लगाएको कपडा चाहिँ खोलेर फालेर पछि लास्टमा चाहिँ फेरि लगाइदिएको
के हो त्यो चाहिँ? त्यहाँनिर घटना भएको छ, त्यो एक्लैले गर्न सक्ने खालको घटना छैन।
होइन। होइन, त्यो एकजना केटाले एकजना केटीको बिचमा त्यसरी त्यो खालको अब हुने स्थिति हुँदैन। किनभने त्यो दुइटै गुप्ताङ्ग च्यातिने भनेको त्यो चाहिँ अनि एउटाले हुन्छ। त्यहाँ स्पोर्टमा दुई चारजना देखिन्छन्, त्यहाँ अरू मान्छे पनि बोलाएर त्यो घटना घटाएको भन्ने हाम्रो चाहिँ अनुमान छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतमा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण गरेका छौँ होइन।
दर्शक त्यति बेला हामी यो सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको यो जिल्ला प्रहरी कार्यालय गेट अगाडि छौँ। आजभन्दा 4 दिन अगाडि एकजना किशोरी जो चाहिँ 16 वर्षको इनिसा विक, जो चाहिँ जङ्गलमा मृत फेला परेकी थिइन्, जो चाहिँ ट्युसन पढ्न जान्छु भनेर घरबाट एका बिहानै निक्लिएका थिइन्। आज खास गरी त्यो घटनाको बारेमा के भइरहेको छ, आज 4-4 दिनसम्म त्यो किशोरीको पनि लास उठ्न सकेको छैन र आफन्तीहरू अहिले जिल्ला प्रहरी कार्यालय गेट अगाडि आउनु भएको छ। के कति कारणले आउनुभयो, के भइरहेको छ यति बेला भनेर के जानकारी दिँदैछौँ। तपाईँको नाम?
मेरो नाम बालाराम सुनार हो। म त्यही समाजको उहाँहरूकै अभिभावक हो, त्यही छिमेकी हो।
भनेपछि घर छिमेकीहरू हुनुहुन्छ। खास गरी के के बारे छ घटना सुरुदेखि भनिदिनु न।
खास सुरुको घटनाहरू अब हामीले त्यहाँ बुझ्दाखेरि सुन्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने त्यो केटा र केटीको बिचमा केही प्रेमका कुराहरू चलिरहेका रहेछन्।
हजुर,
अनि तिनीहरू एक दुई पटक पनि त्यहाँ गएर अनि जाने आउने गरेका रहेछन्। त्यसपछि केटीको विवाह वैशाखतिर हुने भन्ने कुरा चलेको रहेछ, त्यो गाउँलेहरूको कुरा सुन्दाखेरि है।
वैशाख भन्नाले ए आउने वैशाखमा?
त्यसपछि त्यो केटाले आफ्नो बाबाआमासँग भनेछ अथवा स्कुलमा पनि त्यो कुराकानी भएछ। अब तिनी मास्टर त्यहाँको यो उषा बालबाटिका बोर्डिङ स्कुल हो, त्यहाँ क्याम्पस हो, त्यहाँ चाहिँ कुराकानी भएपछि त्यो बोर्डिङका मास्टरहरूले त्यो केटाका बाआमालाई बोलाएर त्यहाँ कुराकानी भयो अरे भन्ने कुरा सुन्यो।
हजुर हजुर,
सुनिसकेपछि जसरी केटाको चिन्ता उनीहरूले गरे, केटीको पनि चिन्ता गरेर उनीहरूले के गर्नु पर्थ्यो भने केटीका त्यो इनिसा विकको आमालाई बुवालाई पनि बोलाएर तिनीहरूले सम्झाउनु पर्थ्यो। त्यो सम्झाउने काम भएन। त्यसपछि लगत्तै यो चुनावको पनि बिदा, अब सबै त्यो दिन 23 गतेको दिन बिदाको दिन उसले बिहान कोचिङ क्लास छ मेरो, ट्युसन छ, म जान्छु आमा, अनि म दुईवटा क्लास छ, म भ्याएर 9 बजे आउँछु, मलाई खाना बनाउनु होला भनेर गएको मान्छे बिहान अनि ऊ चाहिँ उसलाई यता स्कुलमा नपुर्याएर ऊ त्यो केटो चाहिँ त्यहीँ रेडियो नेपालको गेटमा पुगेछ। त्यहाँ रिसिभ गरेर उसले चाहिँ अनि सिधै जहाँ घटना घटेको छ त्यहाँ पुर्याउँछ। हामीले त्यहाँ घटनास्थलमा पनि बुझेँ। बुझ्दाखेरि त्यहाँ केही मान्छेहरूको भनाइ पनि के छन् भने केटीलाई लिएर एउटा केटाले त्यहाँ पुर्याउँछ। पुर्याएपछि लगभग 2 घन्टापछि त्यो चाहिँ तल गाउँमा आउँछ, ल मेरो साथी बेहोस भएको छ, तपाईँहरूले मद्दत गरिदिनु पर्यो भनिसकेपछि त्यहाँको त्यही वनको चाहिँ जनजागरण वन सामुदायिक वनको चाहिँ चौकीदार लगायत त्यहाँका छिमेकीहरू जान्छन् र त्यहाँको चौकीदारले प्रहरीलाई खबर गर्छ, प्रहरी पनि आउँछ र त्यहाँका स्थानीयहरू जाने बेलामा एउटा केटो त्यो मृतकको सिरानीमा बसेको, 3टा केटाहरू अलिपल्तिर बसेको त्यहाँका स्थानीयहरूले देखेको कुरा र त्यो कुरा भइसकेपछि त्यो केटाले जो केटाले बोलाउन आयो त्यसले चाहिँ अनि उनीहरूलाई खबर गरेर भाग्न खोजेको रहेछ, तिनीहरूले समातेर त्यहीँ पुर्याए। त्यो दृश्य भइसकेपछि त्यहाँ एउटा कुरा हामीलाई लागेको कुरो के थियो भने चाहिँ प्रहरी पुगिसकेपछि सम्बन्धित मृतकको आमालाई तपाईँ यहाँ आउनुहोस् अनि यहाँ तपाईँको छोरी बेहोस भएको छ भन्ने कुरा जो गर्नुभयो उहाँहरूले के भनिदिनु भयो भने तपाईँ लगायत तपाईँका केही जान्ने बुझ्ने मान्छेहरू छन् भने त्यहाँ आउनुहोस्, यहाँ तपाईँको छोरी यो जङ्गलमा के अरे बेहोस अवस्थामा छ, त्यस कारणले तपाईँहरूले चाहिँ अब यहाँ मुचुल्का उठाउनु पर्ने हुन्छ भने अलिक कुरा खुलाइदिएर त्यहाँ बोलाएको भए अरू हामी समाजका मान्छे पनि जान्थ्यौँ त्यहाँ। त्यो कुरा भएन, उसको आमा पुग्यो, छोरीको लास देख्ने बित्तिकै ऊ बेहोस भयो। बेहोस भइसकेपछि उहाँहरूले अब त्यहाँ ती 3टा केटाहरूलाई त्यहाँ छोड्नुभयो। सायद उहाँहरूको प्रहरीको भनाइअनुसार ती तिनैजना केटाहरूले त्यो केटाहरू अर्को केटो फेरि त्यो केटीलाई लग्ने केटो बेहोस थियो, उसलाई त्यहाँ पुऱ्याए, लासलाई पनि हामीले त्यहाँ पुर्यायौँ भन्ने जो कुराहरू छ। अलिकति हामीलाई लागेको कुरो के छ भने प्रहरीले यो चाहिँ भोलि प्रहरीका पनि बालबच्चा छन्, जस्तै सबै मान्छेका बालबच्चा छन्, यो घटनालाई ढाकछोप गर्न खोजियो भनेपछि त यो त अपराधले उत्साह प्रोत्साहन पाउँछ, यो भोलि जता पनि हुन्छ। त्यस कारणले के हो त भने चाहिँ योले अपराधीहरूले उत्साहित हुने वातावरण नबनोस्, यदि त्यहाँभित्र कोही निर्दोष छ भने नपरुन् र दोषीहरू त्यो केटाले यहाँ बुझिन्छ के भन्नुहुन्छ भने मेरो अब त्यहाँ भनाइअनुसारको बाआमाले बिहा गर्न नमानिसकेपछि तिनी केटाहरूलाई उसले बोलाएर सम्बन्धित ठाउँमा बलात्कार गरिसकेपछि जातीय कारणले बलात्कार गरिसकेपछि हत्या गरेको कुरा चाहिँ यहाँ बुझ्न आउँछ। त्यसो हुँदाखेरि यदि उनको जात मिल्थ्यो, उनको स्तर मिल्थ्यो, सबै कुरा मिल्थ्यो भने उसले चाहिँ यो हत्या गर्थेन। त्यस कारणले यहाँ के छ भने जातिको मुख्यतः जातकै कारण छ। त्यसपछि हत्या गर्नु आफूले त उसले चाहिँ अनि ऊबाट उसको इज्जत लिइरहेको थियो भने अरूलाई समेत लगाउनु कुरा, लगाएर बलात्कार गर्नु कुरा, अनि गुप्त अङ्गहरू एकै ठाउँमा हुने गरी पुरै चाहिँ चिरिने कुराहरू, एउटा चाहिँ 16 वर्षको बालिकालाई यो जघन्य जो अपराध भएको छ यसमा के छ त भने अहिलेसम्म त प्रहरीले अब हामीले दबाब दिइसकेपछि उहाँहरूको मुद्दा सद्दा दर्ता गर्ने कामहरू भएको छ, तर चाहिँ अलिअलि ढिलाढाला भएको छ। यसलाई चाहिँ उहाँहरूले यदि उहाँहरूकै आफ्नै बालबच्चा हुन्थ्यो भने आज स्थिति के हुन्थ्यो? सायद हाम्रो तर्फबाट त्यो घटना घट्थ्यो भने आज हामी कुन ठाउँमा हुन्थ्यौँ, हामीलाई के गरिन्थ्यो? आज उच्च जाति भन्नेहरूले अनि उनलाई जात मिलेन भने कसैको छोरीको ज्यान लिइदिने भन्ने कुरा हुन्छ? यो मानवता हो? यो त मानवता विरोधी कुरा हो। त्यस कारणले हामी सबै समाजमा मानवहरू छौँ, मानवीय हिसाबले सत्य तथ्य कुरा छानबिन गरेर तिनलाई कारवाही गरियोस् भन्ने कुरा पीडितहरूको छ। हामी पीडितको पक्षबाट हामीले के हो त भने चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ अनि अलिकति सुन्नमा कुरो के आएको छ त भने 3जना दोषी छैनन्, तिनलाई छोडिदिनु पर्यो, साधारण तारिकमा हामी छोड्छौँ भन्ने जो प्रहरीको कुरा छ यो कुरा चाहिँ हुँदैन। किनभने घटनास्थलमा स्पोटमा तिनी 3जना पनि छन्, कि त तिनले भन्नु पर्यो। एकजना केटाले के भनेको छ भने चाहिँ जो अहिले त्यहाँ एउटा के ढकाल भन्ने छ समथिङ, नाम मलाई थाहा भएन, मलाई मेरो दाइले फसाइदियो, म त्यहाँ मद्दत गर्न गएका हुँ, म जाने मान्छे होइन, त्यसो हुँदाखेरि मलाई बर्बाद बनाइदिए भनेर रोइरहेको छ भन्ने कुरो छ। को हो त त्यसको दाइ? होइन, यहाँ बुझिन्छ
भनेपछि त्यहाँ गएको ४ जना मध्ये बाहेक पनि दाईको कुरा आएको छ।
त्यहीँभित्र दाइको कुरा, मलाई मेरो दाइले फसायो। अब त्यो दाइ को हो होइन, त्यो केटाले एउटा चाहिँ त्यो दाइलाई पनि झिक्नु पर्यो। यहाँ डिजाइनमा छ यो घटना, यो सामान्य घटना छैन होइन। यहाँ कहाँ बुझिन्छ त भने मानवभित्र कुनै जात हुन्छ र? मानवभित्र जात हुँदैन नि त। मानव त मानव हो, पशु र मानिस बिचमा चाहिँ जात हुन्छ। तर के हो त भने यस्तो खालको अहिलेको 21औँ शताब्दीमा यो जातको कुरा ल्याएर हाम्रा यहाँका राजनीतिक पार्टीहरूले अनि छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छन्। के हो यो छुवाछुत राष्ट्र घोषणाको अर्थ के हो? दिन प्रतिदिन चाहे अहिले देशमा बलात्कार हुने मध्येमा गरिब दलित, गरिबहरू जुनसुकै जातिका भए पनि गरिबहरूमाथि भएको घटनाको कुनै चाहिँ अनि न्याय भएको छैन। हामीलाई लागेको छ यो नहोस् र दलितहरूमाथि भएको विभेद र घटनाहरू त्यो नहोस्, न्याय सबैले सबैको बराबर हो भन्ने कुरा हो हाम्रो। त्यस कारणले प्रहरी प्रशासनलाई हामी पनि पूर्वाग्रही नभइकन उहाँहरूले सायद अब नेपालको राजनीतिमा अलिकति नयाँ पनि भएको छ, यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले उहाँहरूले चाहिँ अनि न्याय गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले त्यस कारणले हामीले गर्न सक्थ्यौँ, यहाँ आगो लगाउन सक्थ्यौँ, यहाँ चाहिँ जुलुस नाराहरू हुन सक्थे, तोडफोड हुन सक्थ्यो, सारा जे पनि हुन सक्थ्यो। तर हामी संयमित भएर सङ्घर्ष नै सबै थोक होइन र हामीले हाम्रो कुरा त उहाँहरूले गर्ने हो नि त। सायद विदेश कुनै विकसित राष्ट्रमा हुन्थ्यो भने आज हामीले यसो जुलुस लाउनु पर्ने स्थिति हुन्थेन। को हो घटनामा भएका, को को हुन् त, छानबिन गरेर तिनलाई ल्याएर कारबाही तत्कालै गरिहाल्नु पर्ने कुरा हो क्या। यो हामी हाम्रो सारा कामसाम छोडेर यहाँ पुरै चाहिँ यहाँनिर दिन हप्तौँ दिनसम्म यहाँ उभिरहनु पर्ने कुरा जो बनेको छ, नेपालको राजनीतिक समस्या हो यो, नेपालको सिस्टमको समस्या हो यो, नेपालको चाहिँ अनि यो के हो त भन्नुहुन्छ भने यहाँको सोचको, यहाँको सबै कुराको सामाजिक समस्याको कुरा हो यो। पुरानो एउटा चाहिँ सोचमा छ यो समाज, यो प्रशासन पनि पुरानो सोचमा छ, यो राजनीति पनि पुरानै सोचमा छ। समाजलाई एउटा आफूलाई पढे लेखेका भन्नेहरू दिग्गजहरूले, विद्वानहरूले समाजलाई नयाँ एउटा चाहिँ अनि राजनीतिक प्रवाह अथवा शिक्षा दिने ठाउँमा उत्साहित गराउने जो वातावरण बनेको छ, यो चाहिँ नितान्त यो।
अब तपाईँहरू यसरी 4-4 दिनसम्म यो जिल्ला प्रहरी कार्यालय अगाडि आउनुको कारण चाहिँ के हो त?
हामी यहाँ आउनुको कारण अब उहाँहरूले भनेअनुसार हामीलाई मद्दत गर्नुहोस्, प्रहरी अब यहाँका चाहिँ प्रहरी साथीहरूले भन्नुभएको छ हामीलाई कुनै सूचना भयो भने तपाईँहरूले मद्दत गर्नुहोस्, अथवा हिजो हामीले अनि के अरे दर्ता भएको त्यो फारम मागेका थियौँ अथवा त्यो चाहिँ के भन्छन् त्यसलाई दर्ताको कागज मागेका थियौँ, त्यो हिजो चाहिँ भएन, आज चाहिँ दिउँला, भौचर दर्ता भएको भौचर हामी तपाईँहरूलाई दिउँला, भोलि आउनुहोला भन्ने कुरा थियो। त्यसको लागि आएको कुरा हो। र हामी यहाँ कुनै अब चाहिँ शान्तिपूर्ण तरिकाले नै हामीले न्याय पाऊँ भन्ने हाम्रो
भनेपछि हिजोसम्म चाहिँ अलिकति दबाब नदिएको भए एकजना मात्रै दोषी भनेर हिसाबले
दबाब त हाम्रो छलफल बहसमा त निकै दबाब छ। उहाँहरूले तिनजनालाई छोड्नुपर्छ भन्ने, हामीले हुन्न भन्ने, यो रस्साकसी गर्दा गर्दै तर उहाँहरूले बाध्य भएर अब चारवटाकै किटानी जाहेरी उहाँहरूले लिनुभयो। त्यो अब दर्ता उहाँहरूले गर्नुभयो गर्नु भएन, दर्ता भयो भन्ने त भएको छ भौचर। अब अहिले हामी लिने माग्नेमा छौँ, हेर्ने तर्खरमा हामी त्यहाँ जाँदैछौँ।
अब हेर्ने तर्खरमा हुनुहुन्छ।
त्यसो भन्नाले उहाँहरूले सायद गर्नु भएको छ भन्ने लागेको छ। यो म्याद थप पनि गर्नुभयो चारजनाको, लास उठाएको छैन।
अब के छ लासको अवस्था के छ? अहिले लास अहिलेसम्म उठाएको छैन। अब के छ, कहिले उठ्ने कुरा छ के?
लास उठ्ने भन्ने कुरा यसो छ, अब उहाँको बुवा दुबईमा हुनुहुन्छ होइन, त्यहाँ अब त्यो खालको अब यो अवस्था छ, त्यहाँ पनि अब एउटा चाहिँ सबैलाई थाहा भएकै छ अहिले होइन, त्यहाँ चाहिँ घटनाहरू घटिरहेका छन्, त्यस कारणले उहाँ चाहिँ रोकिनु भएको छ। अब त्यही त हो त, गरिबको र दलितको पहुँच छैन, मन्त्रीमा हाम्रो चाहिँ पहुँच छैन, सरकारमा हाम्रो पहुँच छैन। अनि अब उस्तै मान्छेहरू हुन्थ्यो भने फ्याट्टे कुरा गरेर फ्याट्टे लिएर आउँथे, त्यस कारणले त्यहाँ अल्झिरहेको छ।
अनि के छ त्यो अलि सबको अवस्थामा चोटपटकहरू पनि छ कि के छ?
चोट त्यही त, अब उसको चाहिँ गुप्त अङ्गहरू, दुइटै गुप्त अङ्गहरू एकै च्यातिएर एकै ठाउँमा छ, ब्लडिङ भइरहेको छ, शरीरमा बेल्टका अनि डामहरू छन् भन्ने छ।
मतलब बेल्टाले हानेको हिसाब
बेल्टले हानेको जकेट उसको मुखले ढाकिएको थियो र उसको चाहिँ मुख बुझेर, नाक मुख बुझेर बलात्कार गरेको त्यहाँ चाहिँ अनि सङ्ख्या त्यहाँको यस घटना स्थलमा जाने मान्छेहरूको त्यो भनाइ छ, त्यो रेकर्ड हामीसित पनि छ।
जस्तै कुरा आएको छ त्यहाँ गाउँलेले भन्नुभएको छ त्यो महिला लगाउने भित्री वस्त्रहरू पनि भेटेको छ बाहिर भन्ने खालको कुरा के हो त्यो चाहिँ?
त्यो उसले लगाएको कपडा चाहिँ खोलेर फालेर पछि लास्टमा चाहिँ फेरि लगाइदिएको उनीहरूले लगाइदिएको र माथितिर चाहिँ अनि उनीहरूले जकेटले, उनीहरूको जकेटले ढाकिदिएको भन्ने कुरा त्यहाँ गएका देख्ने जान्नेहरूले भनेको कुरा मैले तपाईँहरूलाई सेयर गरेँ।
मतलब जो त्यहाँनिर घटना भएको छ त्यो एक्लैले गर्न सक्ने खालको घटना छैन।
होइन होइन, त्यो एकजना केटाले एकजना केटीको बिचमा त्यसरी त्यो खालको अब हुने स्थिति हुँदैन। किनभने त्यो दुइटै गुप्ताङ्ग च्यातिने भनेको त्यो चाहिँ अनि एउटाले हुन्छ। त्यो त कोही पनि मान्छेले सोचोस् त, सामान्य मान्छेले त्यो त सायद त्यहाँ स्पोर्टमा दुई चारजना देखिन्छन्, त्यहाँ अरू मान्छे पनि बोलाएर त्यो घटना घटाएको भन्ने हाम्रो चाहिँ अनुमान छ।
त्यसो हुनाले यो सामान्य कुरा चाहिँ अनि जो बनाउनु खोजिया छ, अहिले सामान्य बनाउनु खोजिया छ यहाँ, त्यही सामान्य बनाउनु खोज्दाखेरि मिडियाहरूले पनि थुप्रो सहयोग गर्नुभयो। आज पचासौँ लाख मान्छेहरूले चाहिँ लाइक गरेका छन्, सेयर गरेका छन् यो घटनामा, होइन?
ठिक छ, अब यस्तो घटना नहुनु थियो, घट्यो है। आगामी दिनमा यस्ता घटना रोकथाम गर्नको लागि, नहोस् भन्नको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आगामी दिनमा यस्ता घटना नहुनुको लागि अब जस्तै स्कुलहरूमा सरहरू पनि जिम्मेवार हुनु पर्यो। सङ्केतहरू पाएको कुरालाई दुवै परिवारमा सेयर गरिदिनु पर्यो। जहाँ जहाँ जे हुन्छन् साथीहरूले, त्यो साथीहरूले पनि सेयर गर्नु पर्यो, त्यो प्रहरीलाई सेयर गर्नु पर्यो, समयमै हाम्रो सुरक्षा निकायलाई सेयर गरेर त्यसलाई चाहिँ सतर्क बनाउनु पर्यो। हामी सबै मिल्यौँ भनेपछि यस्ता अपराधहरू हुँदैनन्। किनभने कसैलाई लुकाइदिने, कसैलाई चाहिँ अनि सुरक्षा दिइदिने, सुरक्षा निकायहरू सबैको साझा भइदियो भनेपछि यो हुँदैन भन्ने कुरा नै हो।
ल हस् हस्, धन्यवाद।